Hello and namaste, welcome to Can Stories brought to by Nepal Can Studio. आज हामीसँग हुनुहुन्छ Rubina Maharjan, founder of Wash Nepal. नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर एकदमै।
अनि गर्मी कतिको लागेको छ हजुरलाई?
हजुर अहिले चाहिँ हालसाल गर्मी चाहिँ बढेकै छ।
हजुर, अनि अस्तिको त्यो आन्दोलनले गर्दाखेरि हजुरलाई हजुरको लाइफमा बिजनेसमा केही असर गर्यो कि गरेन?
हजुर। हजुर त्यसमा अब डाइरेक्टली इन्डाइरेक्टली त इम्प्याक्ट भइ नै हाल्छ होइन। अब हाम्रो अब कन्ट्रीमै भएपछि अब त्यो दिन त मेनली डिस्टर्ब नै भयो सबै एरियाहरूमा।
हजुर
अब जुन डेलिभरीदेखि लिएर कस्टमरहरू आउनेदेखि लिएर त्यसमा चाहिँ इम्प्याक्ट त परेकै थियो।
हजुर, यो वस नेपाल छ नि, वसको मिनिङ चाहिँ के हो?
हजुर। हजुर। वस अब हामी चाहिँ ठ्याक्कै नेवारी ब्याकग्राउन्डबाट भयो हाम्रो फ्यामिलीमा। अनि वस भनेको चाहिँ लुगा हो नेपालीमा।
ए
अनि त्यो वस नेपाल भने चाहिँ नेपालमा बेस्ट भएको भएर चाहिँ मैले वस नेपाल भने त्यसरी स्टार्ट गरेको हो।
ए ए सो कुन टाइममा हजुरले स्टार्ट गर्नुभयो वस चाहिँ, कसरी स्टार्ट भयो?
वस नै स्टार्ट भन्दा नि हामी चाहिँ ठ्याक्क ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। जस्तै कि ड्याडले हाम्रो फ्यामिली बिजनेस हो, अलमोस्ट 30 इयर्स भइसक्यो हाम्रो फ्यामिली बिजनेस ड्याडले रन गर्दै आइराख्नु भएको छ। अनि त्यसपछि छुट्टै चाहिँ के गरौँ भन्दाखेरि चाहिँ मलाई त्यो ब्रान्डले क्याच गर्यो कि। अनि त्यसपछि टेक्सटाइलमा हामीले बिजनेस त गरि नै रहेको छौँ, तर अब छुट्टै कसरी चिनाउनु भन्दाखेरि चाहिँ एउटा ब्रान्ड फोकस गरेर चाहिँ मैले वस नेपाल चाहिँ यो गर्नै पर्ने छ भन्ने जस्तो भएर अनि मैले यो स्टार्ट गरेको। यसमा चाहिँ मेन चाहिँ हामीले ब्रान्ड फोकस नै हो। हजुर।
सो पहिला चाहिँ हजुरले 30 इयर्स अगाडि स्टार्ट गर्नुभयो नि त, त्यो बेलामा चाहिँ लाइक वस नेपाल भनेर थिएन कि लाइक कसरी थियो?
हजुर। हजुर छैन। त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब टेक्सटाइल हो। टेक्सटाइल भनेको फेरि मेनली चाहिँ मान्छेहरूले टाइल्स भनेर बुझ्नुहुन्छ होइन। त्यसमा चाहिँ त्यस्तो होइन। टेक्सटाइल्स भनेको चाहिँ हामीले धागोलाई कपडामा ट्रान्सफर गर्ने जुन प्रोसेस हुन्छ त्यो चाहिँ टेक्सटाइल भनेर म्यानुफ्याक्चरिङ कम्पनी त्यसमा हुने हो।
हजुर।
अनि हामीले चाहिँ काँचो धागोलाई काँचो कपडा अथवा बाई प्रडक्ट फिनिस प्रडक्ट चाहिँ हुँदैन हाम्रो टेक्सटाइलमा। हामीले धागोबाट कपडा बन्छ, कपडालाई नै अनि हामीले मार्केटमा डिस्ट्रिब्युट गर्ने हो। अनि त्यो फेजमा चाहिँ हामीले मार्केटमा चाहिँ बाई प्रडक्ट जाँदैन थियो, त्यो काँचो प्रडक्ट मात्रै जाने भयो नि। अनि त्यसैलाई चाहिँ मार्केटमा एउटा यसमा सानो पनि छ, मलाई केले चाहिँ ट्रिगर गर्यो भन्दाखेरि चाहिँ अनि म अब +2 ब्याचलरमा हुँदा नि म फ्याक्ट्रीहरू त भिजिट गरि नै रहेको हुन्थेँ। अनि हाम्रो बाई प्रडक्ट चाहिँ अब गार्मेन्ट्सहरूले किन्नुहुन्छ नि त, त्यो कपडै मात्र भयो, त्यसलाई अब कपडाको आकार दिनु पऱ्यो नि त। अनि त्यो चाहिँ गार्मेन्ट प्रडक्टहरूले हाम्रो पर्चेस गर्नुहुन्थ्यो। अनि हाम्रो प्रडक्ट चाहिँ राम्रो नै हुँदाखेरि पनि बजारमा नेपाली प्रडक्ट भनेर राम्ररी मान्छेहरूले मन नपराउने, अब कस्तो होला नेपाली प्रडक्ट भनेर त्यति बेला त्यो ट्रस्ट बिल्डअप थिएन। अनि त्यसमा चाहिँ हाम्रै प्रडक्ट लगेर त्यो जे होस् कपडा लगेर त्यो प्रडक्ट बनिसकेपछि त्यसमा ट्याग चाहिँ मेड इन चाइना लाग्थ्यो क्या। अनि मलाई त्यो एकदमै खट्किन्थ्यो बढी नै, किन भन्दाखेरि सबै आफ्नै हो तर पनि मार्केट नपाएको भएर त्यो प्रडक्ट चाहिँ मेड इन चाइना भनेर अब बजारमा आउँदाखेरि चाहिँ आफ्नै सामानलाई मान्छेहरूले अब अलिकति थाहा भएको भए, अलिकति अवेर भएको भए मान्छेहरूले त चाइनिज भन्दा त नेपालीलाई नै प्रोत्साहित गर्नुहुन्थ्यो होला, मन पराइदिनु हुन्थ्यो होला जस्तो लाग्थ्यो क्या मलाई।
ए
अनि मैले त्यही भएर पनि फोकस चाहिँ हामीले डाइरेक्ट म्यानुफ्याक्चररदेखि कन्ज्युमर जानुपर्छ भनेर पनि त्यति बेला हिट भएको हो। अनि त्यो हुनुको कारण चाहिँ त्यो भयो भने चाहिँ मान्छेहरूले अहिले नेपालमा नेपाली कम्पिटिटर, नेपाली प्रडक्ट पनि मार्केटमा कम्पिट गर्न सक्छ, मार्केटमा राम्रो स्कोप छ भन्ने चाहिँ बुझ्नुहुन्छ भनेर चाहिँ अनि त्यो चाहिँ नेसेसरी ग्याप देखेको भएर चाहिँ मैले त्यो फुलफिल गर्न खोजेको हो मार्केटमा।
हजुरले जस्तै त्यो मेड इन नेपाल ट्याग लाग्छ भन्नुभयो नि, like Nepali product made in China राख्ने बेलामा त्यो नेपालमा चाहिँ विश्वास नभएको भएर चाहिँ हजुरहरूले चाहिँ मेड इन चाइना भनेर लेख्नुहुन्थ्यो, नेपाली प्रडक्टमा विश्वास नभएर
Made in China. हजुर हजुर। हजुर त्यो हामीले चाहिँ होइन, हाम्रो पार्टीहरू जसले हजुर अब हामीले चाहिँ कपडा मात्र बनाएर दिन्थ्यौँ त्यति बेला।
पार्टीहरूले। ए
हामीले फिनिस गुड्स चाहिँ हाम्रोबाट हुँदैन थियो। अब हामीले जस्तै सर्टिङ सुटिङ स्कुल ड्रेसकै कुरा गर्दाखेरि हामीले त्यस्तो पनि बनाउँथ्यौँ।
हजुर
अनि हाम्रोबाट थानको कपडा हो कि हाम्रो चाहिँ एक्चुअलमा, अनि थानको कपडाहरू हुन्थ्यो।
हजुर
अनि त्यो चाहिँ अब स्कुलहरूमा यताउति गर्दाखेरि चाहिँ यो कहाँको कपडा, यो चाइनाको कपडा, यो कहाँको कपडा, इन्डियाको कपडा, यस्तो हुन जान्थ्यो कि।
ए
अनि गार्मेन्टमा अब हामीले त्यो जेन्ट्सकै कुरा गर्दाखेरि हाफ प्यान्टहरू, फुल प्यान्टहरू त्यस्तो बन्थ्यो।
हजुर
अनि त्यो चाहिँ राम्रो फाइन ट्विल भनेर त्यो कटनमै बेस्ड हुन्थ्यो होइन। अनि त्यो चाहिँ मार्केटमा अब चाइनिज भनेपछि बेच्न सजिलो हुने रहेछ क्या।
ए
उहाँहरूले पनि इच्छाले त होइन तर मजबुरीले नै आफ्नो ब्रान्ड क्रिएट गर्न गाह्रो। अनि त्यसपछि मार्केटमा जे चलिरहेछ जस्तो सजिलो त्यसैमा चाहिँ अनि ट्याग लगाएपछि ए यो चाइनाको रहेछ राम्रै होला भन्ने जस्तो कन्सेप्ट हुन्थ्यो नि त।
ए ए ए भनेपछि सस्तोमा बिक्री हुन्थ्यो कि महँगोमा बिक्री हुन्थ्यो त्यो बेलामा चाहिँ, त्यो ट्याग लाग्ने बेला?
हजुर, त्यही भएर त्यो ट्याग लाग्ने बेला रिजनेबल रेट नै लाग्ने हो।
रिजनेबल रेट हुन्थ्यो।
हजुर हजुर।
अहिले के छ त?
अहिले चाहिँ हामीले नै फिनिस प्रडक्ट चाहिँ सबै एरियामा चाहिँ गर्न भ्याएको छैनौँ। अहिले चाहिँ मैले बेडसिट्स हो मेनली टार्गेट गरेर गरेको चाहिँ। त्यो चाहिँ हाम्रो कस्तो पनि हुन्छ भन्दाखेरि बिचमा हाम्रो जुन डाइङ प्रोसेस हुन्छ त्यो चाहिँ भ्याली बाहिर जानुपर्छ, विराटनगरतिर हुन्छ, त्यो चाहिँ मसिन डाइङ नै हुने हो। अनि त्यस्तो प्रडक्टहरूमा चाहिँ अब त्यो हाम्रो हातको कुरा हुँदैन, कति धेरै त हाम्रो नचाहँदा नचाहँदै नै त्यो एक्सटर्नल फोर्सेसले त्यो कपडा जस्तो फिनिसिङ हुनुपर्ने हुन्थ्यो त्यो हुँदैन थियो क्या।
हजुर
अनि सबै प्रडक्टमा त्यस्तो प्रब्लम त आउँदैन, तर सर्टेन ठाउँमा चाहिँ त्यस्तो पनि भयो।
हजुर।
अनि आफूले जतिसुकै राम्रो भयो तर त्यो एक्सटर्नल फोर्सेसले त्यो चेन्जेस भयो नि त। अनि मैले चाहिँ कस्तोमा चाहिँ फोकस गर्दाखेरि राम्रो होला भन्दा जस्तै कि अरूले इम्प्याक्ट नगरोस्, कपडा धागो बाहिरबाट आउँछ, धागोबाट हामीले कपडा बनायौँ, अनि कपडालाई सिम्पली फिनिसिङ कसरी हुन्छ अनि डाइरेक्ट कन्ज्युमरमा कसरी पुऱ्याउने, त्यो चाहिँ मेन टार्गेट भयो। त्यसमा चाहिँ एक्सटर्नल फोर्सेसहरूले गर्दाखेरि चाहिँ डिस्टर्ब नहुने भयो नि त। अनि मैले अहिले गरिरहेको चाहिँ बेडसिट्सको हो, त्यसमा चाहिँ प्योर कटन बेस्ड हो, 100% कटन नै भनेर बेच्छौँ हामीले, मेड इन नेपालै भनेर बेच्छौँ। अनि त्यसमा चाहिँ इन्डियन अथवा चाइनिजमा चाहिँ त्योभन्दा डिफ्रेन्ट चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि इन्डियन चाइनिज आउनेहरूमा चाहिँ तिनीहरू चाहिँ प्रिवास्ड भएर आउँदैन, तिनीहरू धोएर त्यस्तो गरेर आउँदैन, तिनीहरू चाहिँ कटन भनेपछि सुक्छ एक त। अनि उनीहरूको प्रडक्ट र हाम्रो प्रडक्टमा के फरक हुन्छ भन्दाखेरि हाम्रो प्रडक्ट चाहिँ हामीले कपडा बनाएर त्यसलाई वास गरेर त्यसमा प्रिन्ट गरेर अनि बल्ल स्टिचिङ हुने हो। त्यो भएपछि घट्ने प्रब्लम पनि भएन, भुवाहरू पनि आउँदैन, वासिङ मसिनमा मजाले हाल्न मिल्यो, कलरहरू पनि बिग्रिँदैन, लाइक त्यो ड्युरेबल पनि छ। अनि मैले चाहिँ डाइरेक्ट कन्ज्युमरहरूसँग कसरी रिच हुने प्रडक्टहरू त्यस्तो सजिलो सजिलो आइटममा चाहिँ अब बिस्तारै गर्दै गइरहेको छौँ हामीले चाहिँ।
ए, त्यो सोर्सेसहरू चाहिँ हजुरले कहाँबाट म्यानेज गर्नुहुन्छ? जस्तै अब नेपालमै त सोर्सेसहरू त रिसोर्सेसहरू त आउँदैन होला नि त, कहाँबाट आउँछ त्यो चाहिँ?
हजुर हजुर। कटनको चाहिँ धेरै जस्तो धागो नेपालमा पनि छ।
ए, नेपालमै हुन्छ।
हजुर, नेपालमा पनि छ, तर नेपालकै मात्र डिमान्ड चाहिँ फुलफिल हुँदैन नेपालीकैमा त।
हजुर।
अनि हामीले चाहिँ कटन अरू इन्डियाबाट पनि आउँछ, अनि अरू प्रडक्टको लागि चाहिँ अरू धागोहरू अलिअलि चाइनाबाट पनि आउँछ धागोहरू चाहिँ।
खास पुऱ्याउन सक्यो भने चाहिँ नेपालमा त्यो उत्पादन गरेर, मतलब अब रोपेर भनौँ न, रोपेर गऱ्यो भने पुग्थ्यो कि पुग्दैन थियो?
हजुर, हजुर
यहाँ त एग्रिकल्चर चाहिँ पटक्कै अलि धेरै कम भइरहेको छ नि त होइन, तर खास पुऱ्याउने टार्गेट लिने भने पुग्छ कि पुग्दैन नेपालमा त्यसरी रोपेर?
हजुर हजुर, हो हो। हजुर, अब त्यो डिमान्ड चाहिँ कटन भनेपछि एकदम नै हाई नै हो। अब पहिला जस्तो त्यस्तो एग्रिकल्चर फिल्डमा त्यस्तरी मान्छेहरू लागि पर्नु पनि भएको छैन है, अहिले अलिकति घटेकै छ नि त।
हजुर,
अनि तर त्यो फुलफिलमेन्ट भयो भने त धेरै 100% त अझ पनि पुग्दैन नै, तर त्यो इम्पोर्ट चाहिँ कम हुन चाहिँ जान्छ सर्टेनली।
इम्पोर्ट कम हुन्छ। हजुर, तर त्यो एग्रिकल्चर गर्ने मान्छेलाई पनि त फाइदा हुन्छ होला नि त, हजुरलाई पनि फाइदा हुन्छ होला, सस्तोमा नै आउँछ होला।
हजुर हजुर। हजुर, हो नि। अब त्यो बिचमा लाग्ने जुन त्यो ट्रान्सपोर्टेसन कस्टहरू मिनिमाइज हुने भयो, ट्याक्सहरू भन्सारहरू घट्ने भयो, त्यो भएपछि त अल्टिमेटली सस्तो नै पर्न जान्छ।
सो नेपालमा बिजनेस गर्नेको चाहिँ च्यालेन्जेस के रहेछ, फाइदा चाहिँ के रहेछ?
हजुर, नेपालमा बिजनेस भन्नाले कस्तो हुन्छ भन्दाखेरि डेभलपमेन्ट कन्ट्रिजहरू, डेभलप्ड कन्ट्रिजहरूमा गयो भने त्यहाँ अपर्च्युनिटी कम नै हुन्छ, किनभने त्यहाँ सबै सेक्टरमा अलरेडी सेटअप भइसकेको हुन्छ है। हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि अब जहाँ पायो त्यहीँ धेरै डेभलपिङको खाँचो छ क्या। अब सबै ठाउँमा डेभलपमेन्ट हुनु बाँकी नै छ नि त, त्यो भएर अपर्च्युनिटी चाहिँ नेपालमा धेरै नै हो। अब हाम्रो केसमा मलाई चाहिँ च्यालेन्जेस के फिल भयो मेनली भन्दाखेरि चाहिँ हाम्रो नेपाली प्रडक्ट हो। नेपाली प्रडक्ट मान्छेको माइन्डसेट चेन्ज गर्नमै टाइम लाग्यो कि। अब नेपाली प्रडक्ट भन्दा ए राम्रो हुँदैन, अनि अर्को चाहिँ नेपाली प्रडक्ट ए राम्रो भयो महँगो होला है हुन्छ नि, त्यो चाहिँ बेसरी नै भएको थियो। अनि त्यसपछि मैले हाम्रो वोसो नेपाल जुन छ मैले त्यसमा लोगो नै सेट गरेँ कि क्वालिटी मिट्स अफोर्डेबिलिटी भनेर, किनभने अब आफै म्यानुफ्याक्चरर पनि भयो, हामीले क्वालिटी प्रडक्ट पनि दिन सक्छौँ, हामी अफोर्डेबल रेटमा पनि दिन्छौँ। हाम्रो चाहिँ मेन टार्गेट त्यो पनि गरेँ मैले। अनि त्यो हुँदा हुँदा मेरो कस्टमरहरू स्लोली ग्रेजुअली इन्क्रिज चाहिँ भइराख्नु भएको छ। अनि जसले चाहिँ अब पहिला इन्डियन कटनहरू चलाइराख्नु भएको थियो, त्यो हाम्रो प्राइसभन्दा महँगोमा होइन, जुन अब इन्डियन कटनै भनौँ तिनीहरू चलाइराख्नु भएको थियो, उहाँहरूको त अझ त्यति धेरै ड्युरेबल पनि भएन। जबकि हाम्रो बेडसिट्स हाम्रै कस्टमरको रिभ्यू अनुसार पनि हाम्रो बेडसिट्सहरू चाहिँ More than 2 years regular युजमा पनि केही प्रब्लम आएन। अब लङ टर्मसम्म त कुनै पनि केही पनि ड्युरेबल त्यस्तो हुने त होइन। 2 इयर्ससम्म एउटा बेडसिट्सले त्यो ड्युरेसन धाम्यो भनेपछि, त्यति प्राइसमा भनेपछि त्यो त एकदम राम्रो हो नि त। एउटा बेडसिट्समा 6-6 महिनामा अथवा वानै इयरमा त्यो बेडसिट्स चेन्ज गर्नु र 2 इयर्ससम्ममा त्यही प्राइसमा भयो भने त अझ त्यो राम्रो भयो नि त। अनि मान्छेहरूले त्यो हिसाबमा पनि मन पराइदिनु भएको छ। अनि त्यसपछि हाम्रो कटन भनेपछि हजुरको यस्तो हुन्छ कि त्यो आफ्नो शरीरलाई पनि हेल्थ वाइज पनि एकदम राम्रो हो। अनि हाम्रो इभन अब ठ्याक्क हाम्रो फादर इन ल मेरो उहाँले चाहिँ पहिला चाहिँ उहाँहरूले हामीले त अब यतापट्टि चाहिँ मेरो बिजनेस चाहिँ अब माइतपट्टिबाट भयो होइन। अनि त्यसपछि मेरो इनलजमा चाहिँ अब म फर्स्ट गएपछि उहाँले चाहिँ कटनको बेडसिट चलाउनु भएको थिएन रहेछ के बिफोर।
ए हजुर।
अनि त्यसपछि अनि मैले बेडसिट्सहरू बनाएपछि अनि ड्याडीले पनि अब यस्तो पनि ट्राई गरी हेरौँ भनेर भन्नुभयो। अनि उहाँले त्यो ट्राई गर्नु भएपछि चाहिँ यस्तो हुने रहेछ कटनको बेडसिट, मलाई थाहै थिएन, मम्मीले कहिले पनि बेडसिट यो कटनको ल्याउनु भएको थिएन, अब त जहिले पनि यस्तै चलाउने हो नानु, कस्तो राम्रो छ भनेर जस घरबाट पनि त्यो फिडब्याक पाएँ कि फर्स्टमा। अनि त्यसले पनि धेरै मोटिभेट भयो, हो रहेछ हाम्रो सामान त मन पराइदिनु भयो भनेपछि अरू सबैले पनि मन पराइदिनु नै हुने रहेछ नि जस्तो भयो कि। अनि त्यसपछि
जस्तो अब बिहाभन्दा मतलब यता यता साइडबाट भएको भन्नुभयो नि त होइन, लाइक त्यो बिहे गरेपछि नि तपाईँको त्यो बिजनेसमा के असर गर्यो कि गरेन हुन्छ नि, एउटा महिला भएर चाहिँ कुनै पनि बाटोमा च्यालेन्जेस बिहा गरिसकेको बिजनेस या पहिला र अहिलेमा त्यस्तो फरक चाहिँ के पाउनुभयो तपाईँले?
हजुर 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 ए हजुर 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 होइन यस्तो ठ्याक्क पहिला पहिला चाहिँ मैले आफै भनेर चाहिँ गरेको थिएन। आफ्टर ब्याचलर्स पनि मैले फ्याक्ट्रीमा हेर्थेँ नै, फ्याक्ट्रीमै त्यही लाइनमा गर्थेँ। मैले जब गर्छु भन्ने चाहिँ मैले कहिले पनि त्यो मेरो सोचमै आएन पनि। अनि त्यसपछि अब बिहेपछि के भन्दाखेरि त्यो के भन्दाखेरि नि केही न केही चाहिँ म पक्कै पनि गर्छु, तर म जब चाहिँ म गर्दिनँ होला जस्तै नै लाग्थ्यो। अनि त्यसपछि मैले यो वसो नेपाल स्टार्ट गरेको पनि आफ्टर म्यारिज नै हो। अब 2 वर्ष जति हुन लाग्यो मैले यो स्टार्ट गरेको पनि। अनि उता अब सबैको कस्तो हुन्छ सर्कमस्टेन्सेस भनेर थाहा छैन, तर मलाई चाहिँ उताबाट पनि एकदमै धेरै सपोर्ट पाएँ मैले। अब ठ्याक्क सबै बिजनेस सेटअप गर्नेदेखि लिएर मेरो यता मम्मी ड्याडीले गरिदिनु भयो भने उताबाट पनि पुरा सपोर्ट गरिदिनु भएको छ। इभन हस्बेन्डले पनि मजाले फुल सपोर्टै गर्नुहुन्छ। अझ मलाई यति धेरै मोटिभेट गर्नुहुन्छ कि उहाँले हुन्छ नि तिमी गर्न सक्छौ, गर्नुपर्छ कि गर भनेर भन्नुहुन्छ कि उहाँले पनि मोटिभेट चाहिँ त्यसरी छ मलाई, दुवै साइडबाट छ, फ्यामिलीबाट चाहिँ फुल सपोर्ट छ।
जस हजुर, सपोर्ट पायो भने चाहिँ गर्न सकिन्छ, सपोर्ट नपाएको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि के हुन्थ्यो?
हजुर हजुर हजुर। सपोर्ट नभएको भए त मैले इभन स्टार्टै गर्नु पनि सोच्दिनँ थिएँ होला। त्यो चाहिँ फरक पर्ने रहेछ। एउटा फ्यामिली ब्याकग्राउन्डबाट जुन एउटा बिजनेस गरिरहेको फ्यामिली ब्याकग्राउन्डबाट जुन सपोर्ट पाएको छु, उताबाट पनि त्यही सपोर्ट पाएको भएरै हो म यतिसम्म गर्न आँट आएको मलाई भनौँ न। हजुर
जस्तो तपाईँको सर्कमस्टान्सेसमा त अब तपाईँलाई सपोर्ट पाउनुभयो नि त होइन, तपाईँकै साथीहरू भए त कति तपाईँले नि सुन्नुहुन्छ होला नि त, सपोर्ट नपाएर पनि अगाडि नबढेको होइन, साथ नपाएर चाहिँ बिजनेस रन नगरेको, त्यस्तो केसेसमा चाहिँ अब हजुरले चाहिँ के भन्नुहुन्छ, लाइक प्यारेन्ट्सहरूले चाहिँ यस्तो चिजलाई रोकावट गर्नुपर्छ कि पर्दैन कि?
हजुर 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 हजुर। ठ्याक्कै यताबाट एउटा कुरा याद आयो। हामी ब्याचलर पढ्दै थियौँ, अनि मेरो एकजना साथीले चाहिँ क्लोदिङ ब्रान्डको गर्छु भनेर भन्नुभएको थियो अरे। अनि त्यसपछि उसको फ्यामिलीले चाहिँ होइन न, उसको फ्यामिली चाहिँ त्यो लाइनमा पनि हुनुहुन्न थियो, अनि जबकै फ्यामिली ब्याकग्राउन्ड हो। अनि त्यसपछि अह नगर, तिमीले भएको पैसा डुबाउँछौ भनेर उसलाई गर्नै दिएन भनेर भन्नुभयो क्या। अनि त्यो सुन्दा चाहिँ कस्तो ल फ्यामिली सपोर्ट गरेन पाएन भने त मान्छेको ड्रिम त यतिकै नै रोकिने रहेछ। त्यो ड्रिमलाई पुस गर्ने फ्याक्टर भनेकै फ्यामिली सपोर्ट हो। त्यही भएर कसैले अब बिजनेस गर्न चाहिराख्नु भएको छ भने आफ्नो बच्चालाई ट्रस्ट गरिदिनुहोस् होइन, अनि इन्करेज गर्नु, मोटिभेट गर्नु। अब फाइनेन्सियली नसके पनि उहाँलाई अब मेन्टली भए पनि स्ट्रङ गर्नुभयो भने त्यो वे त आफै बन्छ पनि। अब कसै कुनै काम गरिरहेछ भन्दाखेरि केहीले रोक्छ भन्यो भने त्यो रोक्ने भनेको माइन्डसेटले हो। फर्स्टमा भन्नुपर्दाखेरि मैले के गर्नु खोजिरहेको छु, मैले त्यो आफैबाट मलाई त्यो गर्ने मोटिभेसन आएन भन्यो भने त्यो माइन्डसेटले नै रोक्ने हो। त्यही भएर आफूले गर्न सक्छु तर कसैले एक्सटर्नल फोर्सेस त हुन्छ नै, च्यालेन्जेस त आउँछ नै। च्यालेन्जेस आयो भन्दैमा आत्तिनु हुँदैन। अब आफूले के गर्नु खोजिरहेको छु, आफूले कस्तो माइन्डसेट गरेर म कहाँ पुग्न सक्छु भन्ने जस्तो माइन्डसेट कन्सेप्ट भयो भने चाहिँ अरू कसैले पनि रोक्दैन। त्यो फ्याक्टर्सहरू त हुन्छ नै, तर त्यो चेन्जेसले चाहिँ आफू चाहिँ अडिट हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो, आफ्नो हार्डवर्क र मेहनत त गर्नु नै पर्छ। त्यो भयो भने चाहिँ आफ्नो ड्रिम चाहिँ अचिभ गर्न सकिन्छ नै। हजुर।
अघि जुन हजुरले एक्सटर्नल फोर्सेस भन्नुभयो नि, मलाई अर्को कुरा पनि याद आयो कि जस्तै अब हजुरले प्रिन्ट के अरे के भन्छ प्रिन्ट गर्न चाहिँ वीरगन्ज पठाउनुहुन्छ भनेर भन्नुभयो नि होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ कस्तो भन्दा सर्टिङ सुटिङको फेब्रिक्समा चाहिँ हो। त्यो चाहिँ अब हामीले त काँचो कपडा मात्र बन्ने भयो। त्यसमा अब स्कुल ड्रेसकै कुरा गर्दाखेरि स्कुल ड्रेस सर्टिङमा पनि व्हाइट हुन्छ, ग्रिन हुन्छ, ब्लू हुन्छ, त्यो चाहिँ हामीले बाहिर पठाउनुपर्छ। अनि त्यसपछि त्यो गर्दाखेरि पनि अनि त्यसलाई चाहिँ एक्सटर्नल भयो नि, त्यो चाहिँ आफ्नो हकको हातको कुरा भएन। अनि त्यसमा चाहिँ अलिकति प्रब्लम कस्तो आउँथ्यो भन्दा अब त्यो कलर टोनमा पनि जान्थ्यो। अब अलिकति ब्लू हुनु ठाउँमा अलिकति ब्ल्याक भयो भने त्यो अर्कै सेड बनिदिन्छ। अनि त्यसपछि त्यस फिनिसिङमा पनि फरक आउँछ। अब फिनिसिङमा हाम्रो पहिला चाहिँ त्यस्तो प्रब्लम आउनुको कारण चाहिँ लोड सेडिङ पनि थियो। अब हाम्रो प्रोसेस भइरहेको हुन्छ, बिचमा बत्ती जाने बित्तिकै त त्यो प्रोसेस झ्याप्पै रोक्यो नि त। रोकेपछि त्यो कलर टोनदेखि लिएर त्यो फिनिसिङमा जुन स्मुथनेस आउनुपर्ने हो तिनीहरू पनि आउँदैन थियो कि। अनि त्यो चाहिँ त्यो भयो भने चाहिँ हामीले जस्तो सोचेर सबै त्यो भने एउटा कपडा बनाउनु भनेको पनि नर्मली 3 महिना चाहिँ हामीले टाइम पिरियड लिन्छौँ नै कि। त्यो बल्कमा पनि बन्ने कुरा भयो, 1-2 मिटरको पनि कुरा होइन, हामीले 1000 मिटर जस्तो हुन्छ। त्यो सबै लगानी गरेर लास्टमा आएर फिनिसिङमा रोकेपछि त त्यो हाम्रो इन्भेस्टमेन्ट भनौँ कि अब सबै लस नै हुन्छ नि त त्यो एक टाइपको। अनि त्यो भनेको चाहिँ एक्सटर्नल फोर्सेसले नै डिटर्माइन गर्ने हो कि।
भनेपछि त्यो हजुरले भन्न खोज्नु भएको चाहिँ यहाँ चाहिँ त्यो मसिन छैन जसले चाहिँ त्यो गरिदिन्छ, मसिन नभएर,
त्यो मसिन होइन कि त्यो चाहिँ स्किल म्यान पावर नभएर।
स्किल म्यान पावर चाहिँ नभएर।
हजुर हजुर हो। हाम्रो अब चाइनाबाट जति पनि प्रडक्टहरू आउँछ उनीहरूको चाहिँ फाइन नै हुन्छ है। अनि त्यसपछि हामीले पनि अब हाम्रो पनि सबै बेस्ट नै हुन्छ। हाम्रो मसिनरीदेखि लिएर त्यो मसिनरी पनि पहिला त्यो हाते बुन्ने त्यस्तो होइन, हाम्रो पनि एडभान्स मसिन्स नै हो। त्यो मसिनमा केही प्रब्लम छैन। अनि त्यसपछि अब त्यो सेटअप डाइङको प्रोसेसै सेटअप गर्दाखेरि ह्युज कस्ट लाग्ने हो। अनि त्यसलाई स्पेस पनि ठुलै चाहिन्छ। त्यो हाम्रो नेपालमै पनि छ जुन चाहिँ रन भइरहेको छ त्यो डाइङ प्रोसेस, डाइङ हाउसहरू। अनि उहाँहरूको पनि काम त राम्रो नै हो, तर अब त्यो कलर त्यस्तो हुँदाखेरि अलिकति स्पेसलाइज्ड म्यान पावर चाहिन्छ नि त, अब अलिकति पढे लेखेकै चाहिन्छ।
पढे लेखेको पनि चाहिन्छ।
हजुर हजुर, त्यो केमिकल कति रेसियोमा राख्ने, कुन कलर गर्दाखेरि कुन कलर युज गर्ने, कुन चाहिँ केमिकलहरू, त्यो सबै त अब अलिकति पढे लेखेकै हुनुपर्छ, त्यो मास्टर नै हुनुपर्छ कि उहाँले अब सबै त्यो कलर टोन डिटर्माइन गर्ने नै उहाँको हातमा हुन्छ।
ए
अनि त्यो त्यो हुँदा हुँदा पनि फेरि अब हामीले अब स्किल म्यान पावर भएन भने फेरि त्यहाँ तल पनि अब मिटर लेख्नेदेखि लिएर एभ्रिथिङमा डिफ्रेन्ट पर्न जान्छ कि त्यो डिफ्रेन्स हुन जान्छ त्यो चाहिँ।
भनेपछि हामीसँग स्किल म्यान पावर पढे लेखेको मान्छे त जति पनि छ, तर नेपालमा चाहिँ फेरि जब छैन, के गर्नलाई छैन भन्नुहुन्छ नि त।
हजुर
लाइक यो चिज पनि छ भनेर थाहा नपाएको कि नेपालमा काम गर्ने नचाहेको आजकलको यङ्स्टरले के हो त? जस्तै हजुरले भन्नुभयो नि त, पढे लेखेको चाहिने हो भने त अब यहाँ जुन पढे लेखेको मान्छे उहाँ अब त्योभन्दा पनि आफूले जुन आफूले काम गर्न सक्नुहुन्छ त्योभन्दा अब तल्लो तहमा गएर पनि काम गर्नुहुन्छ नि त।
हजुर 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 हो हो हो।
तर यहाँ चाहिँ यो एडभर्टाइज नभएको कि यस्तो खालको स्किल म्यान पावर चाहिन्छ भनेर एडभर्टाइज नभएको कि थाहा नपाएको कि के रिजनले चाहिँ विदेश जानुहुन्छ त?
हजुर, अहिले चाहिँ के भएको भन्दा एउटा ट्रेन्डै चलेको जस्तो भएको छ कि मान्छेहरू चाहिँ कस्तो छ, नेपालमा चाहिँ केही पनि गर्न सकिँदैन, नेपालमा केही नै हुँदैन भन्ने चाहिँ धेरै नै हुनुहुन्छ होइन। अनि त्यसमा चाहिँ के गरेर राम्रो गरौँ भन्ने चाहिँ कमै भयो कि। अब एउटा ट्रेन्ड जस्तो चलेछ विदेश गएको। अहिले चाहिँ एभ्री एज ग्रुपको मान्छेहरू चाहिँ विदेशै गइराख्नु खोजिराख्नु भएको छ होइन। पहिला चाहिँ अब ल कोही खादी जानुहुन्थ्यो भने सर्टेन इयर्सपछि ब्याक आउने त्यो छँदैछ। अब कोही बिहे नै भइसकेको छ भने नेपालमै केही गर्नुपर्छ, फ्यामिली यहीँ छ भन्ने हुन्थ्यो। अनि कोही चाहिँ अब पढिरहेको छ, पढिरहेको चाहिँ गइरहेको हुन्थ्यो। तर अहिले चाहिँ अब हाम्रै एरियातिर पनि सानसानो बालबच्चा छोडेर अब मदरै पनि अब खादीमा, अब नेपालमा त केही गर्न सकेन, विदेशै गएर कमाउँछु भने मदर पनि गएको छ है, फादर पनि गएको छ, खादीमा पनि गएको छ। अनि हुँदा हुँदा अब जो चाहिँ राम्रै इन्कम कमाइराख्नु भएको छ IT engineer, कोही सेक्टरमा पनि उहाँहरू पनि गइरहनु भएको छ क्या। अब यहाँभन्दा राम्रो उता पे हुन्छ। अब कस्तो पनि भयो भन्दाखेरि सोसियल मिडियाले बाहिर विदेशको इमेज यस्तो क्रिएट गरिदिएको छ कि ओ त्यहाँ त कस्तो राम्रो है, समुद्र पनि हुने, अनि त्यसो यति ठुल्ठुलो बिल्डिङहरू हुने, त्यहाँ त भाँडा माझेर पनि लाखौँ कमाइने। मान्छेको मेन्टालिटी त त्यहाँबाट चेन्ज भएको हो नि त अस्ति। अनि त्यो भएर पनि हो खासमा त्यस्तो चेन्जेस भएको चाहिँ। बाहिर गएर चाहिँ म जुन पनि काम गर्न चाहन्छु, तर यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड ठाउँमा हुन्छ नि, अब तपाईँलाई यहीँ सस्टेन गर्नुपर्छ भनेर भाँडै माझ्नु त पर्दैन नि त। लाइक आफूले यति धेरै अपर्च्युनिटी छ, मान्छेहरू अचारै बनाएर पनि बिजनेस गरिराख्नु भएको छ, त्यति धेरै स्कोप त छ नि त नेपालमा, नभएको त होइन नि त। अनि काम गर्न चाहिँ अब त्यही टेक्सटाइल लाइनमा जुन मास्टरको कमी भने, जुन स्किलको कमी भने, स्किल म्यान पावरको कमी भने, यहाँ चाहिँ ए कसले काम गर्छ यस्तो ठाउँमा भन्ने है। अनि मैले लास्ट इयर म चाइनामा सेमिनारमा गएको थिएँ एउटा, अनि म त्यहाँ के देखेँ भन्दाखेरि टेक्सटाइलकै लाइनमा गएको थिएँ। त्यहाँ इभन एउटा डिजाइनर हुन्छ नि, अनि त्यसपछि त्यो सिलाइ गर्ने, गार्मेन्ट चलाउने, लाइक सिलाउन पनि उनीहरू पढेर त्यहाँ पुगेको छ कि उनीहरूको मार्केटै कहाँ छ। म त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै छक्कै लागेको थियो। हामीलाई चाहिँ कसले सिलाउँछ, नपढाए मान्छेले कपडा सिलाउँछ हो नि त नेपालमा त, नपढाए मान्छेले यो गर्छ त्यो गर्छ, तर उनीहरू पढेर सिलाइराखेको छ, उनीहरू डिग्री गरेर सिलाइरहेछ कि। एउटा सानो काम गर्न पनि उनीहरू एभ्री ठाउँमा चाहिँ उनीहरूको चाहिँ जब अपर्च्युनिटी क्रिएट भयो क्या त्यहाँ चाहिँ। अब हाम्रोमा टेक्सटाइलमा काम गर्न आउनेहरू उहाँहरूले +2 पढेको हुन्छ अथवा +2 पनि पढेको हुँदैन, तर अब यसरी मेसिन चलाइन्छ है भनेर हामीले उहाँहरूलाई काममा राख्ने हो। उनीहरू यो मेसिनकै बारेमा पढेर यो मसिन सबैकै यति एडभान्स छ कि उनीहरू, त्यही भएर स्कोप त नभएको होइन, नेपालमा स्कोप छ। अब यो पनि गरेर गर्न सकिन्छ, त्यो पनि गरेर सकिन्छ भन्ने चाहिँ एउटा सोच हुनु पर्यो होइन। अब विदेशमै गएर यस्तो लाइफ बन्ने हो भन्ने चाहिँ त्यो मिसकन्सेप्सन चाहिँ हट्नुपर्छ जस्तो लाग्छ मलाई।
मैले चाहिँ हजुरको कुरा सुन्दाखेरि चाहिँ के लाग्यो भने यो फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ नेपाली प्रडक्ट झन् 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 महँगो भइरहेको जस्तो मैले फिल गरेँ कि। जस्तै अब हजुरले स्किल म्यान पावरको लागि अब यहीँ काठमाडौँ भए त यहीँ हुन्थ्यो होला नि त, अब तपाईँ त्यहाँ पुग्नु पऱ्यो नि त तपाईँको होइन, सामान त्यहाँ पठाउनु पऱ्यो, मान्छे त्यहाँबाट ल्याउनु पऱ्यो भने चाहिँ प्रडक्टको कस्तो झन् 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 बढ्दै जान्छ।
अँ अँ हजुर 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 हो
अब काम छैन भनेको हुन्छ, तर यो काममा यहीँ लागिदिएको भइदिएको भए त हजुरहरूलाई जस्तै बिजनेस गर्नेहरूको लागि पनि अझै सस्तो र अनि छिटो बिक्री हुन्छ नि त।
अँ हजुर अँ हजुर हो
महँगो हुँदै जान्छ यो कारणले नेपाली प्रडक्ट, अनि फेरि नेपालीहरूले लिँदैन नि त।
हजुर अँ हजुर हो
सो यो कुरामा चाहिँ चेन्ज के ल्याउने अब जस्तै अब कलेजहरू यता राख्ने कि, जस्तै अब सिलाउने मान्छे पनि पढेको हाम्रोमा कलेज नभएको कि होइन, भनेको जस्तो पढाइ हाम्रो यहाँ फेसिलिटी छैन कि, के कारणले चाहिँ यो भइरहेछ त?
हजुर हजुर
नभए त यहाँ सकिन्छ नि त। अहिले त कस्तो हुन्छ नि, +2 पढेपछि ब्याचलर पढ्ने स्टुडेन्ट हुँदैन।
हजुर
अहिले ब्याचलर्सको कलेजहरू धमाधम बन्द भइरहेछ, +2 मात्र खोलिरहेछ कि, किनभने यङ्स्टर त टन्नै छ।
हजुर हजुर
+2 पढ्नेलाई छ बिजनेस, ब्याचलर्स पढाउनेको घाटै घाटा भइरहेछ। त्यो कलेज खोलेर पैसा पनि आएको छैन कि, अहिले त धेरै देखिँदैन नि ब्याचलर्सको कलेजहरू, किन सब बाहिर जान्छ।
हजुर हजुर हजुर।
यो कुरालाई चाहिँ चेन्जमा ल्याउने कसरी त, जस्तै के गरेर चाहिँ चेन्ज हुन्छ यो कुराहरू? जस्तै त हजुरले त्यो भन्नुभयो नि उता वीरगन्जमा त्यहाँ त्यो मतलब स्किल म्यानहरू उहाँहरूको तलब चाहिँ कति हुन्छ लगभग?
उहाँहरूको तलब त अब त्यहाँ पनि लेभल त हुन्छ नै है, तर स्टार्टिङ त गभर्मेन्टले तोकेको भन्दा बढी नै हुन्छ नि, त्यो बेस रेटभन्दा त माथि नै हुन्छ नि त।
हजुर।
अनि नपढेकै मान्छेहरूको पनि 25,000देखि त स्टार्टै हुन्छ।
ए
अनि अब हाई त्यो जुन चाहिँ मास्टर हुन्छ नि, उहाँको सुपरभिजनमा हेर्ने यस्तो उहाँहरूको चाहिँ 1.5 लाखदेखि 2 लाख, 2,50,000, 3 लाखसम्म पनि हुन्छ कि त्यो काम हेरिकन त्यसरी चाहिँ हुन्छ। तर त्यो रेन्ज त हाई नै छ नि त, स्टार्टिङदेखि तपाईँको 3 लाखसम्म त स्यालेरी पुग्ने रहेछ नि त।
अँ
अनि नेपालमा चाहिँ कस्तो पनि हो भन्दाखेरि पढ्यो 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 बिजनेस गर्ने भनेर बिबिए, एउटा बिबिए र बिबिएस छ है, बिजनेस गर्ने भने चाहिँ त्यही दुइटा मात्र हो। अनि न एउटा अहिले चाहिँ एउटा खोलेको छ क्या अरे आइआइएफटी भन्ने, आइआइएफटी भन्ने छ एउटा फेसन स्कुल। त्योभन्दा अगाडि त फेसन स्कुलै छैन नि त, कोही सिलाउने भनेर त्यस्तो रेजिस्टर्ड कम्पनीहरू पनि त कलेजहरू पनि छैन नि। अनि त्यो मान्छेहरूलाई चाहिँ नलेजै नभएको हो, इन्फर्मेसनै छैन। अनि त्यसपछि कलेज पनि अब एउटा जुन चाहिँ बढी चलेछ बिजनेस भनेपछि त्यही हो, अनि एउटा साइन्स भइहाल्यो, बरु साइन्समा चाहिँ अलि धेरै स्कोप पनि थियो होला, त्यो चाहिँ त्यति धेरै थाहा छैन मलाई इन्फर्मेसन चाहिँ। तर अब म्यानेजमेन्ट पढ्ने भन्यो भने बिबिए, बिबिएस त्यही हो भन्ने जस्तो हुन्थ्यो।
र कहाँ महँगो परिरहेछ, को को ठुल्ठुलो मान्छेको छोराछोरी कहाँ पढेछ, त्यही त्यति मात्रै टार्गेट।
अँ, त्यहीँ।
मैले पनि देखेको त्यही हो, त्यति मात्रै टार्गेट भयो अनि 20 लाख ब्याचलर्सको लागि पे गर्यो, त्यसको कुनै अर्थ छैन क्या।
हजुर। पे गर्यो। छैन।
त्यसपछि नि के गर्नुहुन्छ नि, विदेश जानुहुन्छ नि त। त्यसो त वहीँ पढी पढी वहीँ कमाइ नि त्यो ऊ छैन,
जानुहुन्छ, हो। अँ, हामीले ब्याचलर गर्दाखेरि मेरै साथीहरू यहाँ ब्याचलर सकाएर अस्ट्रेलिया गएर अस्ट्रेलियामा नर्सिङ पढेर अब नर्सिङ गरिराख्नु भएको छ। अब त्यो केही भ्यालु भयो त?
भ्याल्यु छैन।
हजुर। अब हामीले बिबिए गर्दाखेरि त अझ हामीले त त्यो म्याथ, सी म्याथको इन्ट्रान्स एक्जाम दिएर सिट पनि एकदम लिमिटेड हुन्थ्यो कि, अनि बिबिए पढ्न पाएन भने त बिबिएस पढ्नु पर्थ्यो, त्यो मजबुरी हुन्थ्यो है।
मजबुरी।
अहिले चाहिँ त्यो कोटा नै कम्प्लिट भएको छैन के।
सिट सिट हुन्थ्यो नि, अब बिबिएले कसले छिटो एडमिसन गर्छ उसले पायो होइन भने त्यो म त त्यो दुइटाको नि किन फरक देखेको छैन होइन।
हजुर हो। हजुर हो। हजुर, छैन, डिफ्रेन्स चाहिँ छैन।
बिबिए गर्नेले खत्रै गरेको भने मलाई त्यो बिबिएस गर्नेले पनि कतिले राम्रो गरेर देखाएको छ।
अँ।
कस्तो भने कम्पिटिसन के भने खतरा स्कुलमा को पढेछु अनि उहाँहरूलाई पनि अब के हो भने बिजनेसै हो कलेज खोल्ने त एउटा, साँच्चै भन्यो भने त अहिलेको जमानामा नलेज भन्दा नि बिजनेस हो, यो मान्छेबाट कति पैसा लिने भन्ने त्यो कुरा हो।
हजुर हो। उम्, उम्, अँ, हजुर हो।
अनि त्यो यो बुझ्नु भएको छैन जस्तो लाग्छ कि मलाई।
अँ।
नेपालमा पनि यङ्स्टर्सहरूले त्यो बुझ्नु भएको छैन। जस्तै अब हजुरले अहिले त्यो कुरा गर्नु पनि 3 लाख 3.5 लाख भनेको त बाहिर त्यति नै त कमाउने नि, त्योभन्दा बढी त कति नै कमाउँछ र, खर्च हुन्छ, त्यो सबै सकिन्छ।
उम्, हजुर। हजुर हो, अझ बढी खर्च हुन्छ बाहिर। हजुर, हजुर।
यहाँ भए त 3 लाख भयो हामीले कहाँ जति गरे पनि सक्न सक्दैनौँ नि होइन।
हजुर हो।
त्यो अब अरू अन्य कुरामा गर्ने बाहेक त हाम्रो चाहिँ बेसिक जे स्ट्यान्डर्ड जेसुकै गरेर पनि त्यो पुरै 100% बच्छ नि। हाम्रो त घर फ्यामिलीमा बस्छौँ होइन, घर भयो भने घर हुन्छ, रेन्ट तिर्न पर्दैन, यो हुँदैन।
हजुर। हजुर।
फ्यामिली सपोर्टले एकजनाले कमायो भने पाँचजनालाई पुग्छ भने परिवारको सबैले पकायो भने त फाला फालै पैसा हुन्छ नि त।
हजुर। हजुर हो।
यो कुरा चाहिँ बुझेको छैन जस्तो लाग्छ क्या। जस्तै यो आइएफटी त बल्ल बल्ल आयो, मैले पनि अब सुनिरहेको छु होइन, ब्याचलर्स त्यसमा हुन्छ भनेर सुनिरहेको छु।
हजुर। अँ। हजुर हो। हजुर हो।
यो I think यसरी अझै अरू पनि जस्तै मान्छेहरूले चाहिँ के मैले सुनेको छ भने स्टुडेन्ट्सहरूले मैले यो पढ्न खोजेको थिएँ यहाँ नेपालमा छैन, म त्यही भएर फलानु विदेशमा जाँदैछु भनेर भनेको नि सुनेको छु कि यो मैले पढ्न पाइनँ।
हजुर।
I think त्यो अब गभर्मेन्टकोबाट पनि कमजोरी होला, अब प्राइभेट खोल्न पनि त सकिन्छ नि त होइन, सबै कुरा गभर्मेन्टलाई मात्रै भन्न जरुरी छैन।
हजुर हो।
जस्तै यो त प्राइभेट हो, आइएफटीहरू कहाँ गभर्मेन्ट हो र।
मिल्दैन, हजुर। हजुर हो।
I think यो कुरालाई पनि ध्यान पर्छ जस्तो लाग्यो। एज इन बिजनेस पनि ठिक छ, बिजनेस गर्ने हो, ब्याचलर बिबिए चलेन भने त यो दियो भने हाम्रो नेपालको यङ्स्टर्सहरू बस्छ भने त यस्तो खालको कलेज खोलिदिनु पऱ्यो नि त।
हजुर।
अब हुन्छ नि के दुनियाँ हुन्छ नि टेक्नोलोजीमा कति कुराहरू मैले अब सुनेको छु, यो नभएर म अमेरिका जाँदैछु अथवा थाइल्यान्ड जाँदैछु कहाँ जाँदैछु भन्ने त्यो कुरा छ नि त।
उम्, उम्, अँ। हजुर।
त्यो खोलिदियो भने पनि I think धेरैजना यहाँ बस्नुहुन्छ होला।
अँ, हजुर हो। तर अहिलेकोलाई चाहिँ एउटा कस्तो मोटिभ चाहिन्छ भन्दाखेरि अब अहिले त सबै विदेशै जान्छु भन्ने त्यो कन्सेप्ट ऊ भइरहेछ नि त। अब त्यसले गर्दा त्यस्तै हुँदै जाने हो भने त हाम्रो नेपालमा त अबको फ्यु इयर्समा त कि बच्चा मात्र हुन्छन् कि old age people group number of people त त्यो बढी हुने हुँदैछ नि त होइन। त्यो भयो भने त कस्तो एउटा कन्ट्री कस्तो अर्कै रूप लिन्छ क्या त्यसले चाहिँ।
हुँदैछ। अर्कै रूप लिन्छ।
हजुर। त्यो चाहिँ डेभलपमेन्टमा पनि झन् खस्किँदै जाने भयो त्यस्तै भयो भने। अब डेभलप गर्ने भन्ने नै युथ हो, अनि युथै नभएपछि त कसरी कन्ट्री चल्छ त? अझ अझ जब कि पर्चेसिङ पावर पनि त्यही युथकै हातमा हाल्ने हो।
त्यो युथकै हुन्छ पर्चेसिङ पावर पनि हो, सही भन्नुभयो।
हजुर, हजुर।
अब अहिले हजुर गाउँतिर जाँदाखेरि पनि देखिन्छ होइन, माया लगाएर आउँछ क्या, बुढा बुढी आमा बाउ हुन्छ, त्यो एउटा त्यो घाँस काटेर ल्याइदिने पनि मान्छे छैन, अथवा हुन्छ नि केही मलाई औषधि चाहियो त्यही उनीहरू नै चल्नुपर्छ, किनभने छोराछोरी त छैन यहाँ, बस्दै बस्दैन।
अँ, हो। हजुर। अँ, हो। छैन, हो। हो।
गाउँको ठिक छ, गाउँबाट सहर नेपालभित्रमै झऱ्यो भने ठिक छ क्या, एटलिस्ट नेपाल डेभलप भयो, त्यसमा अब इन्डस्ट्री बढ्यो होला।
ठिक छ, हजुर।
अब सपोज काठमाडौँमा आउनु भयो भने त्यसमा इन्डस्ट्री बढ्यो होला, ठिक छ, त्यहाँबाट यहाँ आउनुभएको ठिकै हो, नेपाल त डेभलप भइरहेछ नि त भन्ने हुन्छ नि त।
हजुर। हजुर। भइरहेछ।
जस्तै काठमाडौँमै सबै इन्डस्ट्रिज छैन नि त, पहिला पहिला त वीरगन्ज एरिया तराई एरियामा धेरै फ्याक्ट्रिजहरू हुन्थ्यो, यहाँ हुँदैन थियो, त्यहाँ हुन्थ्यो, तर ठिक छ डेभलपमेन्ट भइरहेछ भन्ने कुरा।
उम्, हजुर, हो।
अनि फेरि मलाई अचम्म चाहिँ के लाग्छ नि, फेरि वीरगन्जकै मान्छेहरू धेरै बाहिर गइरहेको हुन्छ क्या, त्यही मतलब अब हजुरले भन्नुभयो त्यो लेस अमाउन्ट नै 25,000को हुन्छ भने त कतिजना मलेसिया यो ठाउँमा त त्यही 25-15 हजारकोलाई जानुहुन्छ।
अँ, हो। हजुर। हो नि त, अझ त्यसमा जाँदाखेरि पनि पैसा लाग्छ। त्यो पैसा उठ्ने कहिले होइन?
त्यही त।
अझ त्यो मलेसिया त्यस्तोमा त अझ रिस्कै लिएर पनि गइराख्नुहुन्छ कि हुन्छ नि।
अँ
त्यहाँ मलेसियामा त अब स्यालेरी आउने दिन, जुन दिन स्यालेरी हातमा पाउँछ त्यही दिन त्यहीँको, अब सुनेको कतिको ट्रु त थाहा छैन, तर जुन दिन स्यालेरी दिन्छ त्यही दिन साहुले लुट्न पठाउँछ अरे के।
ए अँ हो।
अनि त्यो त्यो भएपछि त रिस्क पनि त भयो नि होइन?
अँ
त्यत्रो रिस्क हुँदा हुँदाखेरि पनि नेपालमा गरौँ भन्ने चाहिँ अझै कमै हुनुहुन्छ कि।
अँ 3-4 महिनाको पैसै दिँदैन।
दिँदैन।
मेरो दुई तिनवटा साथी छ, अहिलेसम्म के भन्नु भने जहाँ कम्पनीमा काम गऱ्यो भने सिफ्ट चाहिँ भइरहेको हुन्छ हरेक वर्ष, खै निकाल्दो रहेछ के हुँदो रहेछ, अनि जहाँ जहाँ जान्छ कि 4-5 महिनाको त्यो स्यालेरी हामी पछि दिन्छु पछि दिन्छु, बाँकी राखिदिने, उसको फ्लाइटको टाइम भइसक्यो, कहिले कसरी उठाउँछ उसले त्यो विदेशमा कि।
हजुर। अँ, अँ, हजुर।
हामी त नेपालमा जे पनि झगडा गरेर के गरेर नेपालमै त छौँ, 2 वर्ष 4 वर्ष लगाएर भने लिन्छु भन्ने हुन्छ नि त। उहाँको त फ्लाइट चाहिँ नेपाल आउने, त्यो कसरी उठाउनु त्यो पैसा, त्यो जानी जानी पनि गर्दो रहेछ कि।
अँ, हजुर। अँ।
त्यस्तो हुँदा हुँदै पनि फेरि हो।
त्यो फाइदा उठाएको हो नि है। अब यस्तै हुँदै गयो भने त नेपाली हो भन्ने जस्तो जान्छ क्या वर्ल्डमा पनि मेसेज। यिनीहरू त आफ्नो देशमा नगरिकन अब कति धेरै युके, त्यो कतार, दुबईहरू डेभलप गरेकै नेपाली गएर त नि खाडीमा होइन। त्यत्रो त्यो ठुल्ठुलो बिल्डिङहरू कसले बनायो? इम्प्लोइ नै नेपाली हो नि त। अनि त्यही नै हो, कस्तो सोच्दाखेरि चाहिँ अब हो कतिको त मजबुरीले पनि गएको हुन्छ है।
मजबुरीमा त जानु पर्यो।
हो।
मजबुरीमा अब हामीले नेपालमा यस्तो कुनै चिज छैन कि अब महिनामा 10-10 लाख कमाउने, अब कम कि त्यही पावरको स्किल हुनु पऱ्यो कि खतरा के गर्नु पऱ्यो, धेरै कम पर्सेन्टेजको हुन्छ, त्यही छ भने त जानै पऱ्यो।
अँ, हजुर, हजुर, हजुर।
तर होइन भने चाहिँ I think यो अप्सन चाहिँ जरुरी छ जस्तो मलाई लाग्दैन कि।
अँ, हजुर।
अनि मैले देखेको चाहिँ यही यङ्स्टर्सहरू चाहिँ नेपालमा नबसेर बिजनेस गर्न सकेको छैन क्या मान्छेहरूले।
हजुर।
अपर्च्युनिटी थुप्रै छ, के के जे खोले अहिले कस्तो छ भने नेपालमा जे इन्ट्रोड्युस गरिदियो नि किनिदिन्छ क्या, मैले पनि किनिदिन्छु कि ए नयाँ चिज यो, ए त्यो उड्ने खालको त्यो के कपडा, ए ल लिदियो होइन, त्यो हिटर खालको जुत्ता, ए ल लिइदिइहाल्यो, ज्याकेट पनि चार्जेबल, ए चार्जेबल ज्याकेट सबै लिइसकेको हुन्छ कि बल्कमा, मान्छेले बेचेर भ्याएको छैन, त्यस्तरी बिजनेस हुन्छ।
छ। किनिदिन्छ। हो, हो। अँ, अँ। हो, हो, हो।
अनि अर्को टाइम फेरि युज पनि गर्दैन कि, फेरि फेरि अर्को सामान देख्यो, ए इलेक्ट्रिकल के प्रेसर कुकर आएछ भने त्यो पनि लिइदिन्छ नि त।
गर्दैन। हजुर हो। अहिले त झन् मान्छेहरू त पहिला जस्तो स्टकै राखेर बिजनेस गर्छु भनेर ह्युज अमाउन्टै चाहिँदैन नि त है। अब कस्तो सानो सानो कुराबाट पनि अनलाइन हालिदियो, अनलाइन हालेपछि हजुरको कस्टमर पनि त वाइड भइसक्यो नि त होइन। कभरेजै बढिसक्यो तपाईँको। एउटा पसलमा एउटा मान्छे कुरेर बस्नु र अनलाइनमा 1000जनाले हिँड्ने, 1000 ल 1000 नभने 500जनाले हेरे पनि 2-3जना त त्यहाँबाट पनि बढिसक्यो नि त कस्टमर होइन। त्यही भएर गर्न चाहिँ सकिन्छ कि, झन् धेरै अपर्च्युनिटी पनि छ। अब आफूले कुन हिसाबमा लाने, कुन चाहिँ अब प्रडक्ट सेलेक्सन चाहिँ इम्पोर्टेन्ट छ फेरि। त्यो भयो भने त अनि गर्न सकिन्छ क्या नेपालमा। 25-30 हजार होइन, त्योभन्दा बढी नै हुन्छ स्टार्टिङबाट नै। अब मैले बिजनेसै गर्छु भने स्टार्टिङबाट नै मेरो फर्स्ट इयरदेखि नै प्रफिट हुन्छ, मैले फर्स्ट मन्थदेखि नै प्रफिट हुन्छ चाहिँ त्यो चाहिँ सोच्नु हुँदैन। बिजनेस भनेको चाहिँ अलिकति लङ टर्म नै जाने हो, लङ टर्म नै सोच्ने हो। अनि आफ्नो बिजनेसलाई 5 इयर्स जति चाहिँ टाइम दिनैपर्छ त्यो ग्रो गर्नलाई। त्यसपछि नेचुरली ग्रेजुअली इन्क्रिज हुँदै नै जान्छ। अनि त्यसपछि त्यो कस्टमरदेखि लिएर हुन्छ नि सबै त्यो, त्यसपछि चाहिँ हो कि आफ्नो बिजनेसबाट रिटर्न आउने भनेको चाहिँ आफ्टर 5 इयर्स, 5 इयर्ससम्म चाहिँ आफ्नो बिजनेसमा राख्ने मात्रै हो, निकाल्ने चाहिँ होइन। हजुर।
अनि त्यो इन्भेस्टमेन्ट पनि कमै छ नि त्यो धेरैजना।
हजुर।
अब हजुरले त कति गर्नुभयो थाहा छैन, अब मिनिमल थियो कि टन्नै थियो हजुरको चाहिँ गर्नुपर्ने?
हजुर, मेरो त मैले आफैले त गर्नु त परेन, तर ट्याक्स सबै मैले फ्याक्ट्री नै प्रडक्ट हालेको भएर मेरो एडभर्टाइजमेन्ट पनि भयो, त्यो भएर मैले इनिसियल इन्भेस्टमेन्टै भनेर चाहिँ अलिकति मिनिममै मात्र गरेँ, त्यो अरू अरू कस्टहरूमा चाहिँ हो।
परेन। हेरेर चाहिँ
हजुर, त्यो सामानैमा भनेर चाहिँ मैले हाल्नु परेको छैन।
त्यही त, धेरै जसो बिजनेसमा चाहिँ पैसा पर्दैन प्राय।
हजुर।
अब कतिजना बिजनेस गर्नेहरूले अब स्पेसली अनलाइन बिजनेस गर्न त अहिले त जमाना नै डिजिटलको छ नि त, पसलै खोल्छु भने कसैको टार्गेट हुँदैन, घरमै बेडरुममै यति सामान राखिरहेको हुन्छ अनि त्यहीबाट बेचिरहेको हुन्छ।
गर्ने अँ। जी। हो, हो, हो।
सो कस्ट पनि धेरै छैन क्या, रेन्ट तिर्ने यो तिर्ने छैन।
छैन, हो।
अब सानो इन्भेस्टमेन्टमा यति चाइनाबाट कहाँबाट ल्याउनुहुन्छ सामान अनि बिक्री गर्न नि सजिलो भइरहेको हुन्छ। मैले त अहिलेसम्म सुनेको छैन कि अनलाइन फ्लप खायो भनेको चाहिँ कहीँ सुनेको छैन मैले।
अँ, होइन नि, त्यो त कहाँ है पोसिबलै छैन। के भन्दाखेरि तपाईँको फिक्स कस्टदेखि लिएर सबै त कस्ट मिनिमाइजै भइसक्यो नि त। त्यसमा त तपाईँले प्रडक्ट ल्याउने, अनलाइन राख्ने, आफ्नो मार्जिन राख्ने, बेच्ने नै हो नि त। त्यो चाहिँ भाइरल प्रडक्टहरू अथवा कति धेरै प्रडक्ट किचनवेयरहरू मेन चाहिँ है, किचनवेयर र त्यो भाइरल प्रडक्टहरू चाहिँ एकदमै देखिराखेको हो क्या हामी आफैले पनि।
अब मान्छेले फाइदा पनि उठाउँछ, हामीलाई किचनमै हेल्प चाहिन्छ होइन, जति गरे नि किचनको काम सकिँदैन नि त।
अँ। हो। सकिँदैन।
कहिले के कटर भनेको छ, कहिले के ऊ भनेको छ। अब अहिले त्यो टालो भन्ने एउटा बिजनेस सुन्नुभयो होला होइन, मैले अहिलेसम्म त्यो उहाँलाई भेटेको छैन, कुरा गरेको छैन, तर मलाई इन्ट्रेस्टिङ लाग्यो कि टालो भनेर ब्रान्ड टालो बेचिरहनु भएको छ कि भनेपछि त्यो पनि बिक्री हुँदो रहेछ नि त।
अँ। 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 हो।
पुरा फेरि हाइफाईले मात्र किन्ने भन्ने त्यो छ क्या त्यसमा।
अँ।
भनेपछि त हामीले त जे पनि किन्दो रहेछौँ, जे पनि बेच्ने
किन जे पनि किन्छौँ। अझ हाम्रै कहीँ बाहिरै जानु पर्दैन, हामी आफै पनि हुन्छौँ है। अनि त्यसपछि मेरो हस्बेन्ड त अझै हो के हुन्छ नि, नेपाली ए ल किनिदिउँ।
किन्ने।
अझ पहिल्यैदेखि हो अरे क्या हजुर उहाँ त। अनि त्यसपछि अनि अब आफू मैले पनि अब हामी पनि मैले पनि बिजनेस गर्न थालेपछि नेपाली भनेपछि यति मन पराउनुहुन्छ कि हुन्छ नि, अब केही सामान चाहियो भने अब नट हाम्रो मात्र के, अब फ्रुट्स पसलमै गए पनि मुस्ताङ स्याउ छ यस्तो होइन।
हजुर।
अनि त्यसपछि ए तालु नेपाली हो, अँ किनिदिउँ, सबैमा के यति।
अहिले चाहिँ त्यो भएको छ, माया भएको छ, अहिले चाहिँ माया भएको छ, पहिला थिएन।
हजुर हो, माया के हजुर थिएन।
पहिला त छ्या नै नेपाली भन्ने हो, नेपाली प्रडक्ट नै कहीँ युज गर्छ भनेर भन्ने हो।
हो,
अहिले चाहिँ नेपाली भनेपछि किन किन त्यो एउटा ट्रस्ट बिल्डअप यङ्स्टरले पनि सपोर्ट गरे जस्तो लाग्छ है मलाई चाहिँ।
सपोर्ट गरेछ हजुर, छ छ।
त्यो अहिलेको जेनेरेसन नेपाली हो भने चाहिँ लगाउँ न भन्ने त्यो चाहिँ हुन्छ कि।
अनि एउटा चाहिँ अब कस्तो भने अब धेरै जस्तो मान्छेहरू त अब्रोड सेटल भइराख्नु भएको छ नि त। अनि त्यसपछि अब पसलमा कोही पसलै आउनुभयो अनि म अब विदेश जान लागेको थिएँ, मेरो छोरीकोमा जान लागेको, के लगौँ भन्दा अँ बेडसिट्स लानुहोस् भन्यो भन्छु हुन्छ नि, नेपाली नै केही लगाउँ, अँ सलहरू छ।
ए
त्यो विदेश जाने मान्छेहरूले पनि के लगौँ भन्दा नेपाली प्रडक्ट, नेपाली नै खोजेर लाने, त्यो पनि एउटा चाहिँ भएको छ कि।
हो
तर अब
हो, त्यो पनि भन्छ। धेरै विदेश गएपछि धेरै नेपाली सामान, अब चाइनाकै सामान ल्याएर कोसेली पार्ने त कुरा भएन, नेपालीमा चाहिँ हो, त्यो रिजनले पनि।
हजुर हजुर हो, नेपाली चाहिँ त्यो एउटा चाहिँ भएको छ। अब त्यो एउटा प्लस पोइन्ट पनि हो, नेगेटिभ पनि हो क्या। अब त्यही कस्टमरहरू यहाँ हुनुभएको भए त अझ डबलमा त्यो युज हुन्थ्यो होइन। अब त्यो चाहिँ एउटा सोभिनियरको टाइपमा मात्रै युज भइरहेको छ क्या। अब मेरै कति धेरै कस्टमरहरू हुनुहुन्छ, रिपिटेड कस्टमरहरू विदेशमा, अब त्यो सिपिङ चार्ज त अलिक बढी हुन्छ। अब नेपाली नै प्रडक्ट भनेर विदेशमा त अब कुनै पनि कन्ट्रीमा नेपाली प्रडक्ट भनेर त जाँदैन नि त। जस्तै इन्डियाले हामीले जे बनाइरहेको छौँ त्यो बनाउँछ भन्ने हुँदैन। अनि नेपाली एउटा सोभिनियर त हुन्छ नै, तर हामीले जति कस्टमर बिल्ड गर्दै गइरहेको हुन्छौँ अनि त्यो कस्टमरहरू फेरि अब्रोड गएपछि अनि फेरि हामीले नयाँ कस्टमर खोज्नु पऱ्यो नि। च्यालेन्जेस चाहिँ त्यो एउटा त्यो पनि भएको छ क्या अहिले चाहिँ। अनि अब कोही चाहिँ अब उहाँले लगिराख्नु भएको थियो अनि उहाँको अब फ्यामिलीलाई कसैलाई बोलाइराख्नु भएको छ अनि बेडसिट्स पठाइदिनु है भनेर त्यसरी पनि आउनुहुन्छ, त्यो पनि हो। तर पनि उहाँहरू यहीँ भएको भए अझै जस्तो हुन्छ नि, अब कन्ट्रीलाई पनि राम्रो हुन्थ्यो, अब सबैलाई इन एभ्री वे नै राम्रो हुन्थ्यो नि त, सबै सेक्टरमै। अब हाम्रो बेडसिट्स युज हुन्थ्यो, अब यहीँ घुम्न जानुहुन्थ्यो, रेस्टुरेन्टहरूमा हुन्थ्यो, यहीँ सपिङ मलहरू हुन्थ्यो, सबै त यतै घुम्ने हुन्थ्यो नि त त्यो पैसाहरू। तर त्यो त सबै अब बाहिर नै भइसक्यो नि त, त्यो पनि भयो कि।
इन्टरनेसनल सिपिङ जस धेरै गर्न पाउनुहुन्छ।
हजुर, त्यो चाहिँ अलिक महँगो नै पर्न जान्छ। त्यही भएर जो चाहिँ अब आफन्त गइराख्नु भएको छ थ्रु उताबाट चाहिँ जान्छ कि, त्यसरी चाहिँ बढी जान्छ। इन्टरनेसनल सिपिङै भन्यो भने कार्गोमै अलिकति बढी पर्न जान्छ, जति सामानको छ त्यस्तै पर किलो चार्ज गर्छ नि त, अनि त्यो भएर चाहिँ हो।
अब फ्युचरमा चाहिँ हजुरले अब यसलाई अब अझै कसरी लाने अथवा के नयाँ प्रडक्ट गर्ने कि भनेर के सोचिरहनु भएको छ फ्युचरमा चाहिँ?
हजुर, फ्युचरमा चाहिँ जे अलिकति ट्रेडिसनल नै, अनि त्यसपछि अब मार्केटै सिफ्ट अब्रोडमा छ भने अब टार्गेट प्रडक्ट पनि त्यसरी नै बनाउनु पऱ्यो होइन। अनि अब ब्रान्डिङै गरिसकेपछि अब नेपाली प्रडक्ट हो भनेर अलिकति इन्टरनेसनली नै चिनाउने चाहिँ अझ पनि छ। त्यो चाहिँ अब यही गर्छु भनेर चाहिँ अहिले पनि सोचेको चाहिँ छैन, तर अब जस्तो मार्केटमा डिमान्ड हुन्छ, अब जस्तो सिफ्ट भइरहेको छ त्यही अनुसार चाहिँ केही चाहिँ अब प्रडक्टहरू चाहिँ गर्नु नै पर्ने छ त्यो चाहिँ। अब
हजुरले डेलिभरीको माध्यम चाहिँ नेपाल क्यान मुभबाटै गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै सजिलो भएको छ। त्यसमा चाहिँ नभए त त्यो पनि एउटा ह्युज च्यालेन्ज हो नि। तर आफ्नोमा चाहिँ हजुर यो हाम्रो जुन नेपाल can move छ एकदमै सजिलो भएको छ मलाई, त्यसमा केही पनि प्रब्लम छैन। मान्छेहरूले सिओडी अँ it's fine, अनि त्यसपछि भ्याली बाहिर अँ ठिक छ हुन्छ नि, एक दिनमा तपाईँको अनि कहिले पुग्छ भन्दाखेरि होइन हामी चाहिँ नेपाल क्यान मुभको ए त्यसो भए ठिक छ। कस्टमरमा पनि त्यो एउटा बिल्ड छ कि ट्रस्ट छ यो लजिस्टिकमा चाहिँ, अनि मलाई चाहिँ त्यसमा चाहिँ एकदमै खुसी लाग्छ। यसमा चाहिँ मलाई केही पनि प्रब्लमै छैन।
अहिले चाहिँ हामीले अब 500 प्लस ब्रान्चेस खोलिसकेको छौँ।
हजुर।
अब यो मतलब एउटा नेपाल क्यान मुभको यो पनि एउटा रोजगार दिने एउटा भयो नि त। 5-6वटा ब्रान्चेसमा त एटलिस्ट 500 त हुने नै भयो, एकजना त चाहियो, त्यसको मल्टिप्लाई 2-3 कति होला होइन।
हजुर हो। हजुर हजुर हो हो
त्यो हिसाबले I think हजुरको पनि हजुर जस्तो बिजनेस गर्ने मान्छेहरूको पनि त्यसरी नै देशभरि पुग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि त्यो गऱ्यो भने बल्ल हजुरको सामान बिक्री हुन्छ, देश चाहिँ डेभलप हुनु पऱ्यो कि होइन, सबै त्यही अनुसारले रोजगार पाउनुहुन्छ।
हो। देश डेभलप।
अब हजुरले 77 जिल्लामा दिनुहुन्छ भने त्यही 77 जिल्लामा पुऱ्याउनलाई पनि त्यही अनुसारले मान्छे चाहियो, सबैको रोजगार हुन्छ, हजुरको डेभलपमेन्ट हुन्छ, देशको पनि डेभलपमेन्ट हुन्छ कि होइन।
हजुर हो।
अब अहिले यो झन् अब यङ्स्टरहरूले चाहिँ अब के एउटा पनि रिजन दिनुहुन्छ नि, पोलिटिकल रिजन पनि दिनुहुन्छ, जस्तै यो भयो नि जुलुसहरू भयो अस्ति भर्खरको इन्सिडेन्टले पनि, जस यो जुलुसलाई चाहिँ एउटा रिजन नदिकन पोजिटिभ एस्पेक्टलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई। अब सबै कुरा गभर्मेन्टले पनि गर्दैन होइन, अब पब्लिक प्राइभेट प्रपर्टीहरू, प्राइभेट अर्गनाइजेसनहरू खोल्न सकिन्छ, तर त्यो सबै चाहिँ हामी सबैले नै मिलेर हेल्प गर्ने हो।
हजुर।
अब एज अ नेपाली भएर चाहिँ एकअर्कालाई एज अ नेपाली सिटिजन भएर यङ्स्टर्सले चाहिँ यहाँ बसेर काम गरेर बिजनेसलाई पनि फाप्ने, आफूलाई पनि फाप्ने, देशलाई पनि फाप्ने, त्यो एउटा चाहिँ I think एउटा मेन्टालिटी बनाउनुपर्छ जस्तो लाग्छ कि खालि गभर्मेन्टलाई नै दोष, अब त्यो गभर्मेन्ट त चेन्ज हुन्छ कि हुँदैन त्यो हाम्रो हातमा छैन होइन, तर हामीले के गर्न सक्छौँ त्यो हाम्रो हातमा छ, हजुरले के गर्न सक्नुहुन्छ त्यो हजुरको हातमा छ होइन, हामीले नै देश बनाउने हो होइन।
हजुर। छैन, हजुर। हजुर। हजुर।
त्यो कति गभर्मेन्ट कुराहरूलाई चाहिँ I think म मेरो हिसाबले चाहिँ इग्नोर गर्नुपर्छ जस्तो लाग्छ कि, किन कति कुरा लुप होल पनि छ नि त, त्यसमा फाइदा उठाउने चिजहरू पनि छ, त्यो एस्पेक्टलाई चाहिँ हेरेर चाहिँ अगाडि पनि बढ्न सक्छौँ नि त।
छ। हजुर।
जस्तै विदेशमा धेरै टाइट छ नि त यो ट्याक्सेस कुरा, यो कुरा धेरै टाइट छ, तर यहाँ लुप होल पनि छ जसलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ होइन, त्यो चिजलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। अँ, हो, हो। हजुर, हो नि। अब त्यही नै हो, सबै गभर्मेन्ट सबै ऊ सिस्टमलाई मात्र दोष दिनु हुँदैन। अब आफूले जे सकिन्छ त्यो त गरी हेर्नु पऱ्यो नि। त्यो ट्राई नगरिकन अँ हुँदैन भनेर त चल्दैन नि त त्यो त। हजुर।
हुन्छ ma'am, thank you so much हजुरले हामीलाई टाइम दिनुभएकोमा। धेरै रमाइलो रमाइलो कुरा गरेर देशको डेभलपमेन्ट हुने कुराहरू गर्यो, अनि मलाई धेरै खुसी लाग्यो योसँग कुरा गरेर।
हजुर। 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 हजुर, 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 सेम here. यता नि आउँदाखेरि एकदम खुसी लागेको छ। हजुरले अब आफ्नो ओपिनियनहरू पनि सेयर भयो होइन। अब हजुरहरूले पनि जे गरिराख्नु भएको छ त्यो चाहिँ युथलाई मोटिभेट नै गर्ने गरिराख्नु भएको छ। यसको लागि चाहिँ धेरै नै खुसी छौँ है। यस्तो कमै छ कि जसले युथलाई इन्करेज गर्ने हुन्छ नि, त्यस्तो प्रोग्रामहरू मात्र भयो भने पनि त मान्छेहरूलाई कमसेकम एउटा सेन्स अफ नलेज त जान्छ नि त। अब कसैले कति काम गरिराख्नु भएको छ, यो हुन्छ, ए हुने रहेछ भनेर थाहा त भयो नि त एटलिस्ट। अनि त्यो चाहिँ यो चाहिँ हजुरले जे गरिराख्नु भएको छ त्यो चाहिँ धेरै नै राम्रो छ साँच्ची नै।
हजुर, thank you ma'am, thank you so much.
हजुर, हस्, thank you.